हेलो गाइस, दर्शन नमस्ते। एनदर डे एनदर भ्लगमा तपाईँहरूलाई स्वागत छ र म ब्रेस्ट बेलारुसबाट। र यस्तै छ, बेलारुसमा एकदम चिसो छ अहिले चाहिँ मौसम यहाँको एकदमै। अनि बाहिर एकदमै यो हुस्सो कुहिरो जस्तो लाग्ने घामै। अब तपाईँको स्थितिमिति लगभग जनवरीभरि चाहिँ घाम पनि लाग्दैन जनवरी र डिसेम्बरमा नि हल्का मात्र घाम लाग्ने। अनि के छ त नि, कहाँ कहाँबाट हुनुहुन्छ हेर्दै हुनुहुन्छ र सबैजनाले यो भिडियोलाई चाहिँ अलिक सेयर गर्नु होला सकभर होइन, किनभने बेलारुस आइसकेपछि बेलारुस आउनेहरूले चाहिँ भिडियो हेर्न एकदम जरुरत हुन्छ। किनभने बेलारुसको बारेमा मैले धेरै कुराहरू तपाईँहरूलाई भन्ने गर्छु नि त। अब धेरै साथीहरूलाई त कन्ट्याक्टमा फोनमा पनि गरेँ, कति साथीहरू त नयाँ हुनुहुन्छ, बेलारुसको बारेमा त्यति बुझ्नु भएको हुँदैन, उहाँहरूले चाहिँ एकदम हेर्न जरुरत छ। अनि के छ, अनि अहिले त अब बेलारुसमा अब ह्याप्पी न्यु इयर भएर हाम्रो चाहिँ एकदम लङ होलिडे लगभग 6-7 डेज जति चाहिँ हाम्रो छुट्टी छ। र यो छुट्टीमा चाहिँ थोरै हामी यसो मार्केट जानलाई म बाटोमा जाँदैछु र अहिले जाने क्रममा एउटा भ्लग बनाउँदैछु। अब यस्तै छ बेलारुसमा। अब हामीले सोचेको जस्तो बेलारुस नभए पनि अब हेरौँ न, जनवरी पछि चाहिँ बेलारुसको नियमहरू अलिकति थोरै परिवर्तन पनि हुँदैछ र जनवरीपछि युक्रेन र रसियाको वार पनि अलिकति साम्य भयो भने भोलिको दिनमा बेलारुस नराम्रो पनि छैन। र के छ त नि अहिले बेलारुसको अवस्था, बेलारुस आएपछि कति कमाउन सकिन्छ र बेलारुसमा 2025 मा चाहिँ स्यालेरी चाहिँ कति बनाएको छ त, र यो बारेमा चाहिँ आज कुरा गरौँ भनेर मैले भ्लग बनाउँदैछु। र अब बेलारुसमा खासै अरू अरू सेन्जन कन्ट्रीहरू जस्तो स्यालेरी चाहिँ एकदम बेलारुसको हाई छैन र बेलारुसको स्यालेरी पनि तपाईँको खासै धेरै पनि बढ्दैन, यो तलब तपाईँको घटबढ धेरै हुँदैन। र बेलारुसको स्यालेरी तपाईँको अहिले लगभग लगभग पहिला चाहिँ हाम्रो 1200 1300 1400 भनौँ न त्यस्तो थियो भने अहिले तपाईँको बढाएर 1400 51 1500 भनौँ न पहिला थियो भने अहिले चाहिँ 1600 बेसिक बनाएको छौँ र जम्मा 100 रुपियाँ मात्र बढेको भन्ने चाहिँ मैले आधिकारिक रूपमा चाहिँ यहाँ थाहा पाएको छु। अरू अरू त्यस्तै हो। र अनि धेरै बेलारुसको स्यालेरी त्यति धेरै हाई छैन र अब त्यही हो, थोरै 50-60 हजार रुपियाँ चाहिँ यहाँ आरामले बसेर पनि कमाउन सकिन्छ, नसकिने त होइन। तर भोलिको भविष्यको लागि बेलारुस त त्यति खासै नेपालीहरूको लागि चाहिँ अब सुइटेबल होइन, राम्रो ठाउँ छैन। यस्तै छ। अब धेरै साथीहरूले मलाई बारम्बार अरू क्वेसनहरू पनि धेरै गर्नुहुन्छ, अब यो देशबाट चाहिँ अरू देश जान सकिन्छ कि सकिँदैन भनेर। एकदम अफकोर्स तपाईँ सिस्टममा गएर पनि जान सक्नुहुन्छ, मजाले एकदमै सक्नुहुन्छ जानलाई, नसक्ने भन्ने होइन। अहिले तपाईँको यहाँबाट भिसा लगाएर अब जस्तै अब पोल्यान्डको चाहिँ भिसाको रेट सक्सेस रेट त्यति राम्रो नभएको कारणले पोल्यान्ड चाहिँ अहिले लगभग लगभग 2024मा पोल्यान्डको भिसा लागेन र म स्वयं पनि यहाँ बेलारुसबाट चाहिँ पोल्यान्डको लागि प्रोसेस गरेको थिएँ र हाम्रो भिसा लागेन यहाँबाट। र अब भिएफएक्स गर्दाखेरि भिएफएक्समा अब 9 नम्बरमा चाहिँ नम्बरमा लागेर आयो र डाउट देखायो धेरै, त्यो डाउट भएको कारणले गर्दा उसले भिसा दिएन र हामीको भिसा रिजेक्ट भएर यहाँ बसेका छौँ। र अब 2025मा चाहिँ अलिकति यो युद्धहरूको प्रभावले गर्दा पनि अलिकति बेलारुस अलिकति टाइट छ नि त, त्यो भएको कारणले अब बिस्तारै यहाँको यो युद्धहरू अलिकति रोकियो भने थोरै बोर्डरहरू पनि अलिक खुकुलो हुने र यहाँका नियम कानुनहरू पनि अलिकति खुकुलो हुँदै जाने भएको कारणले तपाईँको अब सजिलो हुन्छ। भोलि यहाँबाट भिसा लगाएर तपाईँ मजाले जान सक्नुहुन्छ। जस्तै सेन्जन कन्ट्रीहरूमा अब वर्क पर्मिट त निकाल्न पऱ्यो पहिला, यहाँबाट जान चाहिँ अब यहाँ यो देशमा आएपछि टिआरसीहरू हामी काम गर्न आउलाई नभन्ने कारणले अब त्यो भिसाले पनि काम गर्छ र यहाँबाट प्रोसेस गरेर चाहिँ भिसा लगाएर चाहिँ जान सकिन्छ। भिसा नलगाइकन यो देशबाट अरू देश जान चाहिँ एकदमै गाह्रो छ। र भिसा लगाएर तपाईँ स्लोभानिया, अब रोमानिया, बुल्गेरिया यस्तो देशहरू चाहिँ ट्राई गरेर यहाँबाट जान सकिन्छ, नसकिने होइन। तर अब हेरौँ न, त्यो अलिक समय चाहिँ वेट गरेर काम यहाँबाट अगाडि बढाउनुपर्छ। र अहिले हालसालको यो सिचुएसन चाहिँ राम्रो छैन। र तपाईँहरू यहाँबाट प्रोसेस गर्दाखेरि चाहिँ डाइरेक्टली कुनै पनि अब हुन्छ नि दोस्रो एजेन्ट दलालीहरूको मार्फतबाट गर्दाखेरि तपाईँको डाइरेक्ट उसले कम्पनीले डाइरेक्ट गरेको छ भने चाहिँ भिसा लाग्ने चान्स चाहिँ अलिक बढी हुन्छ। र वर्क पर्मिट निकालिसक्यो, वर्क पर्मिट त अहिले अब दलालीले जसले पनि वर्क पर्मिट निकाल्न लाग्यो। अब वर्क पर्मिट कस्तो कम्पनीले डाइरेक्ट रूपमा वर्क पर्मिट दिएर एकदम डकुमेन्ट पनि कम्पनीकै थ्रुबाट हो भने चाहिँ एकदम यहाँबाट भिसा लागेर जाने चान्स चाहिँ अलिक बढी हुन्छ, भिसा लाग्ने चान्स। र एजेन्टहरू भयो भने चाहिँ अलि एजेन्सीहरूबाट चाहिँ अलिकति धेरै भिसा अलि रिजेक्ट हुँदो रहेछ। र अब पोल्यान्डको त ट्राई गरेको हो, भएन। र अरू अरू देशहरूको अब सेन्जन कन्ट्रीहरू रोमानिया, बुल्गेरिया, अहिलेको देखेको स्थितिमा चाहिँ यहाँबाट बुल्गेरिया, रोमानिया अनि तपाईँको अर्को भनेपछि स्लोभानिया, यो तिनवटा देश अनि हङ्गेरी, चेक रिपब्लिक पनि, चेक रिपब्लिक यो पनि देशमा ट्राई गर्न त मिल्छ।
ठिक छ यार, हिजो ड्युटी गरेर आएर अब सिधै फेरि नाइट गरेर आएपछि अटोमेटिक नाइट गरेको 2 नै दिन
किनभने वहाँबाट चाहिँ वर्क पर्मिट निकालेर अब भिसा लगाएर भिसा प्रक्रिया आफूले डकुमेन्टहरू कम्प्लिट रूपमा बनायो भने चाहिँ यहाँबाट जान सकिन्छ। र तपाईँ चाहिँ सरी बेलारुस तपाईँ स्टे भएको थोरै समय 6 मन्थ जति स्टे भएको पनि हुनुपर्छ। त्यो भयो भने चाहिँ अलिकति भिसाको लाग्ने चान्स चाहिँ अलिक बढी नै हुन्छ। तपाईँ 6 मन्थ स्टे हुनु भएन भने फेरि अलिकति प्रोसेस गर्दाखेरि अलिकति स्ट्रङ हुँदैन। त्यो भएको कारणले आत्तिएर अहिले आएरै प्रोसेस नगर्नु होला, वेट गर्नुहोस्। अलि अब यो युद्धहरू युक्रेन र रसियाको कस्तो हुन्छ, यो वारले पनि अलिकति एकदम यो देशको सबै कुराहरू टाइट बनाएको छ। अब भोलि अब भएन भने पनि यहाँबाट अब भागेर डङ्की लगाएर पनि जान त नमिल्ने होइन, मिल्ने, तर डङ्कीहरू चाहिँ एकदम धेरै बिगबिगी छ यहाँ बेलारुसमा। र अब जसले पनि पुऱ्याउँछु अलि महँगो पैसा लिने यस्तो गर्छन्, त्योभन्दा बरु भिसा लगाएरै लिगल रूपमै प्रोसेस गरेर जाँदाखेरि एकदम सेफ पनि भइने आफू, र तपाईँको पैसा पनि त्यति धेरै खर्च नहुने भएको कारणले सकभर तपाईँ भिसा लगाएरै जाँदाखेरि धेरै राम्रो हुन्छ। र आवेशमा आएर कसैको बकाउमा आएर लैलैमा आएर चाहिँ भाग्ने र त्यस्तो अहिले चाहिँ प्रोसेस नगर्नु होला, किनभने भोलि त्यसले गर्दाखेरि अलिकति यहाँबाट डिपोर्ट हुनु पनि सकिन्छ फेरि। अब सक्सेस भइयो भने त भइहाल्यो, अब सक्सेस भनेको भागेर जाँदा पनि एकदम सक्सेस रेट कम छ, त्यो भएको कारण नगर्नु होला। र सकभर वेट गर्नुहोस् तपाईँ फेब्रुअरी मार्च जनवरी पछिको जनवरी हेर्नु, जनवरी पछि फेब्रुअरी मार्चतिर त्यतिखेर प्रोसेस गरेर वर्क पर्मिट उता निकालेर 2-3 महिनामा प्रोसेस गरेर जान पनि सकिन्छ। आत्तिहाल्नु पर्ने अवस्था छैन अहिले। अब त्यही हो, आएर अब सबैलाई कमाउनै आएको हो, कमाउन मन लाग्छ, पैसा धेरै कमाउन मन लाग्छ नि त, त्यो हो। तर कमाउने भन्दैमा अहिले हतारमा आवेशमा नगर्नु होला। तपाईँ यहाँबाट फेरि दोहोरो खर्च हुन आउँछ धेरै। तपाईँलाई यहाँबाट आएको पहिला अलिकति पैसा थोरै सेभिङ गर्नुहोस्, अनि त्यसपछि प्रोसेस गर्दाखेरि धेरै राम्रो हुन्छ। अब अहिले चाहिँ यो सिचुएसनमा बेलारुस अहिले विन्टरमा चाहिँ झन् भाग्नु भनेको त धेरै गलतै हो। विन्टरमा भाग्न एकदम गाह्रो छ यहाँबाट, गाह्रो भन्दा पनि चिसो हुन्छ जङ्गलमा। अब भागेर जाँदाखेरि एकदमै आफ्नो शरीरको आफ्नो उसको उनै हुँदैन कि, एकदम सेफ भएर भाग्नु राम्रो हुन्छ नि त। अब एकदमै डेन्जर रिस्की पनि हुन्छ अहिले यसरी भाग्दाखेरि। अब सकभर तपाईँहरू चाहिँ जहाँ हुनुहुन्छ त्यहीँ बसेर आफ्नो कम्पनीमा काम गर्नु होला र भोलि कम्पनीमा काम गर्दै जाँदा अनि आफूले यहाँबाट अब एजेन्टको थ्रु अथवा उसको थ्रु चाहिँ प्रोसेस गरेर अरू देश सेन्जन कन्ट्री तपाईँको चाहिँ यहाँबाट मुभ हुन सकिन्छ इजिली रूपमा। थोरै अहिले यहाँबाट एकदम बोर्डरबाट जान पनि एकदमै भिसा लगाएर जान पनि धेरै इन्क्वायरी हुने र धेरै गाह्रो छ अहिले चाहिँ यो सिजनमा। अब 2025 पछि थोरै रुल्सहरू चेन्ज हुन्छ। अब युद्ध पनि लगभग लगभग अलिकति उनै होला जस्तो छ, त्यसपछि त तपाईँ यहाँबाट जान सक्नुहुन्छ। नत्र अहिले भिसा लगाएर जानेहरूलाई पनि धेरै टाइट गर्छ बोर्डरमा जाँदाखेरि, तपाईँको धेरै इन्क्वायरी हुने र उहाँबाट तपाईँको कम्पनीले डाइरेक्ट ऊ बोर्डरमा चाहिँ ऊ गरेर थोरो तपाईँको उ गरेर लानुपर्ने, अलिकति कम्युनिकेसन गराएर त्यसरी लानुपर्ने, अलिक झ्याउ झन्झटिलो अब प्रोसेस रहेछ त्यो चाहिँ।
7 हाल्यो भने त्यसरी हालिन्छ,
त्यो भएको कारणले अहिले तपाईँ जहाँ हुनुहुन्छ त्यसो हुनुहुन्छ त्यहीँ बसेर काम गर्नुहोस्, यताउता दायाँ बायाँ प्रोसेस नगर्नुहोस्।
हाल्यो ठ्याक्कै त्यहीँ राखिदियो।
र अब जहाँ हुनुहुन्छ त्यही अवस्थामा बसेर काम गर्नु होला, आवेशमा आएर हतारमा कुनै प्रोसेस नगर्नु होला है।
अनि यताउता लोकेसन
तपाईँको अहिले अब भिसा नलागे पनि खर्च मात्र हुन आउँछ नि त, खर्च चाहिँ किन गर्ने अनावश्यक रूपमा। अलिकति यो सिचुएसन राम्रो नभएको कारणले अब वेट गर्नुहोस् 1-2 महिना, त्यसपछि एकदम राम्रो पनि हुन्छ सायद। अब हाम्रो अब राम्रो ऊ भएको छ भने त यो युद्ध अलिकति साम्य भयो भने त धेरै राम्रो हुन्छ, किनभने यो देशबाट अहिले कुनै पनि सेन्जन कन्ट्रीहरूको लागि फ्लाइट पनि छैन र यहाँबाट जान पनि अलिकति गाह्रै छ कि सेन्जन कन्ट्रीहरू जान। अब ट्रेन जान्थ्यो पहिला, ट्रेन पनि अहिले बन्द गरेको छ।
तर तिनीहरूको फुल नलागेर फुल
अनि त्यसपछि अरू माध्यमहरूबाट जान पनि अब फ्लाइटबाट धेरै इन्क्वायरी हुने, एयरपोर्टमा धेरै अब झन्झटिलो प्रक्रिया हुन्छ नि त। त्यो भएको कारणले अहिले थोरै समय होल्ड गरेर बस्नु होला र प्रोसेस गरेर सेन्जन कन्ट्री भोलि अलि समयपछि यहाँबाट मुभ हुन सकिन्छ मजाले।
त्यो अहिले काम गरेको
र म अहिले बाटोमा हिँड्ने क्रममा छु र थोरै यहाँ हामी चाहिँ एउटा मार्केट आएका छौँ। अहिले लङ होलिडे छ, अब यो विन्टरमा चाहिँ घुम्नको लागि पनि त्यति खासै राम्रो समय होइन नि त।
गर्नुपर्छ र
त्यही भएको कारणले हामी चाहिँ यो लङ होलिडेमा पनि कहीँ गएनौँ। अब लगभग लगभग यसो हल्का मार्केटतिर जाने, यसो रुममै बस्ने प्रायः। अब चिसो छ, किन बाहिर निस्किनु, एकदम चिसोले चाहिँ तपाईँको धेरै।
भेट पऱ्यो है, एकदम भेट पऱ्यो होइन।
अनि यस्तै छ, तपाईँहरू जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ।
यो मान्छे कहाँ होला?
अब यो भिडियो चाहिँ तपाईँ नेपालबाट आउनेहरूलाई पनि अब मैले चाहिँ मेरो इन्स्टाग्राम आइडीबाट धेरैले कन्ट्याक्ट गर्नुभएको छ र त्यो इन्स्टाग्रामको लिङ्क र म फेसबुकको लिङ्क चाहिँ तपाईँको फेसबुकको ऊ चाहिँ म डिस्क्रिप्सनमा राखिदिनेछु, त्यो हेर्नुहोला र त्यहाँबाट तपाईँहरूले मलाई कन्ट्याक्ट गर्न सकिन्छ। र म र मेरो साथीहरू चाहिँ यहाँ थोरै मार्केट आएका छौँ आज। र
मान्छे ठिक छन्।
अब म मार्केट पनि लगभग लगभग छिर्न लागेँ, थोरै यहाँ मेरो थोरै सपिङ गर्नु छ मैले। त्यसपछि चाहिँ फेरि रुमतिर पनि हामी जानुपर्ने हुन्छ। र ठिक छ, तपाईँहरू जहाँ हुनुहुन्छ राम्रोसँग बस्नुहोला। र नेपाल नयाँ प्रोसेस गरेर आउने साथीहरूले चाहिँ यो भिडियो एकदम लास्टसम्म हेरेर र लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। र मैले सबै नम्बरहरू तपाईँहरूलाई अरू अरू भिडियोमा पनि राखिदिएको छु, यहाँ पनि वाट्सएप नम्बरहरू सबै दिनेछु र नयाँ आउने साथीहरूले मलाई कन्ट्याक्ट गर्नुहोला। र अरू अरू यो देशको बारेमा र मैले जाने सुनेका धेरै कुराहरू बताउने नै छु। ल बाई बाई, सी you next भ्लगमा। Hello guys, दर्शन नमस्ते, एनदर डे एनदर भ्लगमा तपाईँहरूलाई स्वागत छ। र म ब्रेस्ट बेलारुसबाट। र यस्तै छ, बेलारुसमा एकदम चिसो छ अहिले चाहिँ मौसम यहाँको एकदमै, अनि बाहिर एकदमै यो हुस्सो कुहिरो जस्तो लाग्ने, घामै अब तपाईँको सितिमिति लगभग जनवरीभरि चाहिँ घाम पनि लाग्दैन जनवरी र डिसेम्बरमा नि हल्का मात्र घाम लाग्ने। अनि के छ त नि, कहाँ कहाँबाट हुनुहुन्छ हेर्दै हुनुहुन्छ र सबैजनाले यो भिडियोलाई चाहिँ अलिक सेयर गर्नु होला सकभर होइन, किनभने बेलारुस आइसकेपछि बेलारुस आउनेहरूले चाहिँ भिडियो हेर्न एकदम जरुरत हुन्छ। किनभने बेलारुसको बारेमा मैले धेरै कुराहरू तपाईँहरूलाई भन्ने गर्छु नि त। अब धेरै साथीहरूलाई त कन्ट्याक्टमा फोनमा पनि गरेँ, कति साथीहरू त नयाँ हुनुहुन्छ, बेलारुसको बारेमा त्यति बुझ्नु भएको हुँदैन, उहाँहरूले चाहिँ एकदम हेर्न जरुरत छ। अनि के छ, अनि अहिले त अब बेलारुसमा अब ह्याप्पी न्यु इयर भएर हाम्रो चाहिँ एकदम लङ होलिडे लगभग 6-7 डे जति चाहिँ हाम्रो छुट्टी छ। र यो छुट्टीमा चाहिँ थोरै हामी यसो मार्केट जानलाई म बाटोमा जाँदैछु र अहिले जाने क्रममा एउटा भ्लग बनाउँदैछु। अब यस्तै छ बेलारुसमा। अब हामीले सोचेको जस्तो बेलारुस नभए पनि अब हेरौँ न, जनवरी पछि चाहिँ बेलारुसको नियमहरू अलिकति थोरै परिवर्तन पनि हुँदैछ र जनवरी पछि युक्रेन र रसियाको वार पनि अलिकति साम्य भयो भने भोलिको दिनमा बेलारुस नराम्रो पनि छैन। र के छ त नि अहिले बेलारुसको अवस्था, बेलारुस आएपछि कति कमाउन सकिन्छ र बेलारुसमा 2025 मा चाहिँ स्यालेरी चाहिँ कति बनाएको छ त, र यो बारेमा चाहिँ आज कुरा गरौँ भनेर मैले भ्लग बनाउँदैछु। र अब बेलारुसमा खासै अरू अरू सेन्जन कन्ट्रीहरू जस्तो स्यालेरी चाहिँ एकदम बेलारुसको हाई छैन र बेलारुसको स्यालेरी पनि तपाईँको खासै धेरै पनि बढ्दैन, यो तलब तपाईँको घटबढ धेरै हुँदैन। र बेलारुसको स्यालेरी तपाईँको अहिले लगभग लगभग पहिला चाहिँ हाम्रो 1200 1300 1400 भनौँ न त्यस्तो थियो भने अहिले तपाईँको बढाएर 1400 1500 भनौँ न पहिला थियो भने अहिले चाहिँ 1600 बेसिक बनाएका छौँ र जम्मा 100 रुपियाँ मात्र बढेको भन्ने चाहिँ मैले आधिकारिक रूपमा चाहिँ यहाँ थाहा पाएको छु। अरू अरू त्यस्तै हो। र अनि धेरै बेलारुसको स्यालेरी त्यति धेरै हाई छैन र अब त्यही हो, थोरै 50-60 हजार रुपियाँ चाहिँ यहाँ आरामले बसेर पनि कमाउन सकिन्छ, नसकिने त होइन। तर भोलिको भविष्यको लागि बेलारुस त त्यति खासै नेपालीहरूको लागि चाहिँ अब सुइटेबल होइन, राम्रो ठाउँ छैन, यस्तै छ। अब धेरै साथीहरूले मलाई बारम्बार अरू क्वेसनहरू पनि धेरै गर्नुहुन्छ, अब यो देशबाट चाहिँ अरू देश जान सकिन्छ कि सकिँदैन भनेर। एकदम अफकोर्स तपाईँ सिस्टममा गएर पनि जान सक्नुहुन्छ, मजाले एकदमै सक्नुहुन्छ जानलाई, नसक्ने भन्ने होइन। अहिले तपाईँको यहाँबाट भिसा लगाएर अब जस्तै पोल्यान्डको चाहिँ भिसाको रेट सक्सेस रेट त्यति राम्रो नभएको कारणले पोल्यान्ड चाहिँ अहिले लगभग लगभग 2024 मा पोल्यान्डको भिसा लागेन। र म स्वयं पनि यहाँ बेलारुसबाट चाहिँ पोल्यान्डको लागि प्रोसेस गरेको थिएँ र हाम्रो भिसा लागेन यहाँबाट। र अब भिएफएक्स गर्दाखेरि भिएफएक्समा अब 9 नम्बरमा चाहिँ नम्बरमा लागेर आयो र डाउट देखायो धेरै, त्यो डाउट भएको कारणले गर्दा उसले भिसा दिएन।
र हामीले हामीको भिसा रिजेक्ट भएर यहाँ बसेका छौँ। र अब 2025मा चाहिँ अलिकति यो युद्धहरूको प्रभावले गर्दाखेरि अलिकति बेलारुस अलिकति टाइट छ नि त। त्यो भएको कारणले अब बिस्तारै यहाँको यो युद्धहरू अलिकति रोकियो भने थोरै बोर्डरहरू पनि अलिक खुकुलो हुने र यहाँका नियम कानुनहरू पनि अलिकति खुकुलो हुँदै जाने भएको कारणले तपाईँको अब सजिलो हुन्छ। भोलि यहाँबाट भिसा लगाएर तपाईँ मजाले जान सक्नुहुन्छ। जस्तै सेन्जन कन्ट्रीहरूमा अब वर्क पर्मिट त निकाल्न पऱ्यो पहिला, यहाँबाट जान चाहिँ अब यहाँ यो देशमा आएपछि टिआरसीहरू हामी काम गर्न आउलाई नभन्ने कारणले अब त्यो भिसाले पनि काम गर्छ र यहाँबाट प्रोसेस गरेर चाहिँ भिसा लगाएर चाहिँ जान सकिन्छ। भिसा नलगाइकन यो देशबाट अरू देश जान चाहिँ एकदमै गाह्रो छ। र भिसा लगाएर तपाईँ स्लोभानिया, अब रोमानिया, बुल्गेरिया यस्तो देशहरू चाहिँ ट्राई गरेर यहाँबाट जान सकिन्छ, नसकिने होइन। तर अब हेरौँ न, त्यो अलिक समय चाहिँ वेट गरेर काम यहाँबाट अगाडि बढाउनुपर्छ। र अहिले हालसालको यो सिचुएसन चाहिँ राम्रो छैन। र तपाईँहरू यहाँबाट प्रोसेस गर्दाखेरि चाहिँ डाइरेक्टली कुनै पनि अब हुन्छ नि दोस्रो एजेन्ट दलालीहरूको मार्फतबाट गर्दाखेरि तपाईँको डाइरेक्ट उसले कम्पनीले डाइरेक्ट गरेको छ भने चाहिँ भिसा लाग्ने चान्स चाहिँ अलिक बढी हुन्छ। र वर्क पर्मिट निकालिसक्यो, वर्क पर्मिट त अहिले अब दलालीले जसले पनि वर्क पर्मिट निकाल्न लाग्यो। अब वर्क पर्मिट कस्तो कम्पनीले डाइरेक्ट रूपमा वर्क पर्मिट दिएर एकदम डकुमेन्ट पनि कम्पनीकै थ्रुबाट हो भने चाहिँ एकदम यहाँबाट भिसा लगाएर जाने चान्स चाहिँ अलिक बढी हुन्छ, भिसा लाग्ने चान्स। र एजेन्टहरू भयो भने चाहिँ अलि एजेन्सीहरूबाट चाहिँ अलिकति धेरै भिसा अलि रिजेक्ट हुँदो रहेछ। र अब पोल्यान्डको त ट्राई गरेको हो, भएन। र अरू अरू देशहरूको अब सेन्जन कन्ट्रीहरू रोमानिया, बुल्गेरिया, अहिलेको देखेको स्थितिमा चाहिँ यहाँबाट बुल्गेरिया, रोमानिया अनि तपाईँको अर्को भनेपछि स्लोभानिया, यो तिनवटा देश अनि हङ्गेरी, चेक रिपब्लिक यो पनि देशमा ट्राई गर्न त मिल्छ। किनभने वहाँबाट चाहिँ वर्क पर्मिट निकालेर अब भिसा लगाएर भिसा प्रक्रिया आफूले डकुमेन्टहरू कम्प्लिट रूपमा बनायो भने चाहिँ यहाँबाट जान सकिन्छ। र तपाईँ चाहिँ सरी बेलारुस तपाईँ स्टे भएको थोरै समय 6 मन्थ जति स्टे भएको पनि हुनुपर्छ। त्यो भयो भने चाहिँ अलिकति भिसाको लाग्ने चान्स चाहिँ अलिक बढी नै हुन्छ। तपाईँ 6 मन्थ स्टे हुनु भएन भने फेरि अलिकति प्रोसेस गर्दाखेरि अलिकति स्ट्रङ हुँदैन। त्यो भएको कारणले आत्तिएर अहिले आएरै प्रोसेस नगर्नु होला, वेट गर्नुहोस्। अलि अब यो युद्धहरू युक्रेन र रसियाको कस्तो हुन्छ, यो वारले पनि अलिकति एकदम यो देशको सबै कुराहरू टाइट बनाएको छ। अब भोलि अब भएन भने पनि यहाँबाट अब भागेर डङ्की लगाएर पनि जान त नमिल्ने होइन, मिल्ने, तर डङ्कीहरू चाहिँ एकदम धेरै बिगबिगी छ यहाँ बेलारुसमा। र अब जसले पनि पुऱ्याउँछु अलि महँगो पैसा लिने यस्तो गर्छन्, त्योभन्दा बरु भिसा लगाएरै लिगल रूपमै प्रोसेस गरेर जाँदाखेरि एकदम सेफ पनि भइने आफू, र तपाईँको पैसा पनि त्यति धेरै खर्च नहुने भएको कारणले सकभर तपाईँ भिसा लगाएरै जाँदाखेरि धेरै राम्रो हुन्छ। र आवेशमा आएर कसैको बकाउमा आएर लैलैमा आएर चाहिँ भाग्ने र त्यस्तो अहिले चाहिँ प्रोसेस नगर्नु होला, किनभने भोलि त्यसले गर्दाखेरि अलिकति यहाँबाट डिपोर्ट हुनु पनि सकिन्छ। फेरि अब सक्सेस भइयो भने त भइहाल्यो, अब सक्सेस भनेको भागेर जाँदा पनि एकदम सक्सेस रेट कम छ, त्यो भएको कारण नगर्नु होला। र सकभर वेट गर्नुहोस् तपाईँ फेब्रुअरी, मार्च, जनवरी पछिको जनवरी हेर्नु, जनवरी पछि फेब्रुअरी मार्चतिर त्यतिखेर प्रोसेस गरेर वर्क पर्मिट उता निकालेर 2-3 महिनामा प्रोसेस गरेर जान पनि सकिन्छ। आत्तिहाल्नु पर्ने अवस्था छैन अहिले। अब त्यही हो, आएर अब सबैलाई कमाउनै आएको हो, कमाउन मन लाग्छ, पैसा धेरै कमाउन मन लाग्छ नि त, त्यो हो। तर कमाउने भन्दैमा अहिले हतारमा आवेशमा नगर्नु होला। तपाईँ यहाँबाट फेरि दोहोरो खर्च हुन आउँछ धेरै। तपाईँलाई यहाँबाट आएको पहिला अलिकति पैसा थोरै सेभिङ गर्नुहोस्, अनि त्यसपछि प्रोसेस गर्दाखेरि धेरै राम्रो हुन्छ। अब अहिले चाहिँ यो सिचुएसनमा बेलारुस अहिले विन्टरमा चाहिँ झन् भाग्नु भनेको त धेरै गलतै हो। विन्टरमा भाग्न एकदम गाह्रो छ यहाँबाट, गाह्रो भन्दा पनि चिसो हुन्छ जङ्गलमा। अब भागेर जाँदाखेरि एकदमै आफ्नो शरीरको आफ्नो उसको उनै हुँदैन कि, एकदम सेफ भएर भाग्नु राम्रो हुन्छ नि त। अब एकदमै डेन्जर रिस्की पनि हुन्छ अहिले यसरी भाग्दाखेरि। अब सकभर तपाईँहरू चाहिँ जहाँ हुनुहुन्छ त्यहीँ बसेर आफ्नो कम्पनीमा काम गर्नु होला। र भोलि कम्पनीमा काम गर्दै जाँदा अनि आफूले यहाँबाट अब एजेन्टको थ्रु अथवा उसको थ्रु चाहिँ प्रोसेस गरेर अरू देश सेन्जन कन्ट्री तपाईँको चाहिँ यहाँबाट मुभ हुन सकिन्छ इजिली रूपमा। थोरै अहिले यहाँबाट एकदम बोर्डरबाट जान पनि एकदमै भिसा लगाएर जान पनि धेरै इन्क्वायरी हुने र धेरै गाह्रो छ अहिले चाहिँ यो सिजनमा। अब 2025 पछि थोरै रुल्सहरू चेन्ज हुन्छ। अब युद्ध पनि लगभग लगभग अलिकति उनै होला जस्तो छ।
हाल्यो भने 16
त्यसपछि त तपाईँ यहाँबाट जान सक्नुहुन्छ, नत्र अहिले भिसा लगाएर जानेहरूलाई पनि धेरै टाइट गर्छ बोर्डरमा जाँदाखेरि तपाईँको धेरै इन्क्वायरी हुने र उहाँबाट तपाईँको कम्पनीले डाइरेक्ट ऊ बोर्डरमा चाहिँ ऊ गरेर थोरो तपाईँको उ गरेर लानुपर्ने, अलिकति कम्युनिकेसन गराएर त्यसरी लानुपर्ने, अलिक झ्याउ झन्झटिलो अब प्रोसेस रहेछ त्यो चाहिँ।
विन्डोज 7 10 हाल्यो भने त्यसरी हालिन्छ, त्यसरी हालिन्छ। विन्डोज 7 साइडमा चाहिँ
त्यो भएको कारणले अहिले तपाईँ जहाँ हुनुहुन्छ त्यसो हुनुहुन्छ त्यहीँ बसेर काम गर्नुहोस्, यताउता दायाँ बायाँ प्रोसेस नगर्नुहोस्।
हाल्यो ठ्याक्कै त्यहीँ राखिदियो।
र अब जहाँ हुनुहुन्छ त्यही अवस्थामा बसेर काम गर्नु होला।
अनि यताउता लोकेसन हो।
आवेशमा आएर हतारमा कुनै कोसिस नगर्नु होला है। तपाईँको अहिले अब भिसा नलागे पनि खर्च मात्र हुन आउँछ नि त, खर्च चाहिँ किन गर्ने अनावश्यक रूपमा। अलिकति यो सिचुएसन राम्रो नभएको कारणले अब वेट गर्नुहोस् 1-2 महिना, त्यसपछि एकदम राम्रो पनि हुन्छ सायद। अब हाम्रो अब राम्रो ऊ भएको छ भने त यो युद्ध अलिकति साम्य भयो भने त धेरै राम्रो हुन्छ। किनभने यो देशबाट अहिले कुनै पनि सेन्जन कन्ट्रीहरूको लागि फ्लाइट पनि छैन र यहाँबाट जान पनि अलिकति गाह्रै छ कि सेन्जन कन्ट्रीहरू जान। अब ट्रेन जान्थ्यो पहिला, ट्रेन पनि अहिले बन्द गरेको छ।
फुल नलागेर
अनि त्यसपछि अरू माध्यमहरूबाट जान पनि अब फ्लाइटबाट धेरै इन्क्वायरी हुने, एयरपोर्टमा धेरै अब झन्झटिलो प्रक्रिया हुन्छ नि त। त्यो भएको कारणले अहिले थोरै समय होल्ड गरेर बस्नु होला र प्रोसेस गरेर सेन्जन कन्ट्री भोलि अलि समयपछि यहाँबाट मुभ हुन सकिन्छ मजाले।
त्यो अहिले काम गरेको
र म अहिले बाटोमा हिँड्ने क्रममा छु र थोरै यहाँ हामी चाहिँ एउटा मार्केट आएका छौँ।
मेरो लागि त
अहिले लङ होलिडे छ, अब यो विन्टरमा चाहिँ घुम्नको लागि पनि त्यति खासै राम्रो समय होइन नि त।
के गर्नुपर्छ र हौ?
त्यही भएको कारणले हामी चाहिँ यो लङ होलिडेमा पनि कहीँ गएनौँ। अब लगभग लगभग यसो हल्का मार्केटतिर जाने, यसो रुममै बस्ने प्रायः। अब चिसो छ, किन बाहिर निस्किनु, एकदम चिसोले चाहिँ तपाईँको धेरै।
हिजो भेट पऱ्यो है, एकदम भेट पऱ्यो होइन।
अनि यस्तै छ, तपाईँहरू जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ।
यो मान्छे कहाँ होला?
अब यो भिडियो चाहिँ तपाईँ नेपालबाट आउनेहरूलाई पनि अब मैले चाहिँ मेरो इन्स्टाग्राम आइडीबाट धेरैले कन्ट्याक्ट गर्नुभएको छ र त्यो इन्स्टाग्रामको लिङ्क र म फेसबुकको लिङ्क चाहिँ तपाईँको फेसबुकको ऊ चाहिँ म डिस्क्रिप्सनमा राखिदिनेछु, त्यो हेर्नु होला र त्यहाँबाट तपाईँहरूले मलाई कन्ट्याक्ट गर्न सकिन्छ। र म र मेरो साथीहरू चाहिँ यहाँ थोरै मार्केट आएका छौँ आज। र
मान्छे ठिक छन्। अब त्यहाँ अब त्यस्तो अब अरू
अब म मार्केट पनि लगभग लगभग छिर्न लागेँ। थोरै यहाँ मेरो थोरै सपिङ गर्नु छ मैले। त्यसपछि चाहिँ फेरि रुमतिर पनि हामी जानुपर्ने हुन्छ। र ठिक छ, तपाईँहरू जहाँ हुनुहुन्छ राम्रोसँग बस्नुहोला। र नेपाल नयाँ प्रोसेस गरेर आउने साथीहरूले चाहिँ यो भिडियो एकदम लास्टसम्म हेरेर र लाइक कमेन्ट सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। र मैले सबै नम्बरहरू तपाईँहरूलाई अरू अरू भिडियोमा पनि राखिदिएको छु, यहाँ पनि वाट्सएप नम्बरहरू सबै दिनेछु र नयाँ आउने साथीहरूले मलाई कन्ट्याक्ट गर्नुहोला। र अरू अरू यो देशको बारेमा र मैले जाने सुनेका धेरै कुराहरू बताउने नै छु। ल bye bye, see you next भ्लगमा।